येशू ख्रीष्ट चाहिँ तपाईँले कसरी पाउनुभयो?
मेरो चाहिँ यस्तो एकदमै चक्कर लाग्ने, त्यो सोह्र कन्या भनेर भन्थे, एकदम पुज्नु पर्ने त्यसलाई। अब सालमा दुईचोटि उँधौली उँभौली गर्नुपर्ने, दिन पनि गएको थाहा नपाउने, रात पनि गएको थाहा नपाउने। के भयो भने गाउँघरमा सबैले चाहिँ त्यसको घरमा जानु हुँदैन, त्यसले छोएको पानीहरू खानु हुँदैन, तिनीहरूले खाएको भाँडा कुँडामा खानु हुँदैन, त्यसको बिमार सर्छ भन्ने कुराहरू त्यस्तो समाजमा वरपर भएछ। प्रभुलाई ग्रहण गरेँ, बप्तिस्मा लिइसकेपछि मेरो जीवनमा धेरै यस्तो आलोचनाहरू भए आए होइन, आफ्ना आफन्तबाट पनि। सधैँ हामी एकै ठाउँमा बस्ने, भित्र बस्ने खाने मान्छे, उनीहरूले सत्कार गर्ने ठाउँमा है, मलाई त्यो बेलामा बाहिर भात खाने थिए। बाहिर हाम्रो राई कुराको
भनेपछि पहिले पहिले भित्रै बसेर खानुहुन्थ्यो,
अनि एकै ठाउँमा खाने, एउटा लहरमा खाने, पछिबाट चाहिँ बाहिर भात दियो है।
बाहिर।
प्रभु धन्यवाद। प्रभुले भन्नुभएको छ नि, त्यो घृणा तिमीहरूलाई होइन मलाई गरेको हो, तिमीहरू खुसी हौ, अत्यन्त रमाऊ भनेर भन्नुभएको छ है। त्यो वचन सम्झेँ अनि प्रभुलाई धन्यवाद दिएर खाना खाएँ अनि उठेँ। पहिला चाहिँ उहाँको धार्मिकता खोजी गर भनेर भन्नुभएको छ वचन है। अनि मैले प्रभुको दर्शन पाएँ। प्रभु चाहिँ संसारमा त्यस्तो खालको कुनै पनि ज्योति छैन, प्रभु त्यस्तो ज्योति हुनुहुन्छ है। बरु संसार म छोड्छु, प्रभुलाई म छोड्दिनँ भन्ने मेरो मन भयो।